स्वर्गद्वारीको यात्राको चाहिँ आज पहिलो दिन रहेको छ। म चाहिँ दाङदेखि स्वर्गद्वारीसम्म गइरहेको छु। मैले चाहिँ बाह्रकुने दह जाने बाटो छ, त्यहीँदेखि नै सर्टकट बाटो रहेछ, त्यही भएर त्यहाँदेखिको बाटो गएको थिएँ। अनि उता भालुबाङदेखि पनि जाँदो रहेछ, त्यहाँ चाहिँ राम्रो पिच रोड छ, परन्तु यो बाह्रकुने दहबाट गएपछि अलिकति कच्ची बाटो रहेछ। सर्टकट भए तापनि बाटो चाहिँ निकै खराब रहेछ। अनि अब के अरे ढुङ्गासुङ्गा चिप्लिने, टायर चिप्लिने जस्तो त्यस्तो, अनि त्यस पछाडि साँघुरो बाटो, त्यस्तो खासै राम्रो त थिएन। त्यही पनि अब छिटो गएला छिटो पुगेला भनेर चाहिँ मैले यो बाटो लगेको थिएँ। अब भ्यू चाहिँ राम्रो छ, पहाड यताउति हेर्न चाहिँ धेरै राम्रो छ। तर त्यही त हो नि, उकालो जाँदाखेरि धेरै उकालो पऱ्यो र अब अलिकति मोड पनि डर लाग्ने जस्तो मोडहरू पनि थिए होइन। अनि म चाहिँ बिहानै 5 बजीतिर हिँडेको थिएँ घरबाट। अनि त्यस पछाडि जाँदाखेरि चाहिँ ठिकै समयमा पुगेको थिएँ। मलाई सोचेको भन्दा म छिटो गइपुगेँ र आउँदाखेरि पनि साँझ पनि छिटै आइपुगेको थिएँ। मैले जति सोचेको थिएँ त्योभन्दा धेरै कम समय लाग्यो। सायद यो सर्टकट बाटो लगेरको कारणले पनि हुनसक्छ। अनि यो बाटो अलिकति खतरनाक भए तापनि चलाउँदाखेरि अलिकति राम्रो स्किल बढ्ने र अलिकति आफ्नो एक्सपिरियन्स अनुभव पनि राम्रो हुने हुन्छ। अनि मैले चाहिँ अब उकालो ठाडै उकालो थियो, त्यस कारण बिस्तारै बिस्तारै लगिरहेको थिएँ। त्यस्तो उकालोमा चाहिँ अलिकति बिस्तारै लगिरहेको थिएँ। अनि अब अरू त घामसाम लागेको थियो र अब मौसम त एकदम ठिक थियो। यतातिर माथितिर चाहिँ अलिअलि चिसो रहेछ। अनि जब म प्युठान पुगेँ, पछि प्युठान त धेरै चिसो र मतलब म जेठ महिनातिर गएको, गर्मी सिजनमा गएको, त्यही पनि उतातिर चाहिँ चिसो हावा लाग्ने र हावापानी धेरै राम्रो थियो। अनि मलाई चाहिँ यो बाटोमा हिँड्दा चाहिँ निकै रमाइलो पनि लाग्यो। अब यो बाइक चाहिँ अलिकति सानो सिसीको भएको कारणले गर्दा चाहिँ ढुङ्गामा चाहिँ टायर चाहिँ अलिकति चिप्लिने गरेको थियो। पहाडतिर चाहिँ प्रायः जसो पल्सर चाहिँ ठुलो सिसीको भए अलिक मोटो टायर भएको चाहिँ राम्रो हुन्छ। यो चाहिँ यसको चाहिँ अलिकति टायर पातलो हुन्छ, त्यही भएर चाहिँ अलिकति टायर चिप्लिने जस्तो, अलिकति ढुङ्गामा लागेपछि लर्किने जस्तो गरेको थियो। त्यही भएर मैले चाहिँ बिस्तारै बिस्तारै घारी घारीतिर लगेर होइन, केही कदम कदाचित केही नराम्रो भयो भने पनि अलिकति बचिन्छ सेफ तरिकाले चाहिँ बिस्तारै बिस्तारै घारीतिरबाट लगिरहेको थिएँ।